नमस्कार, मेरो जन्मस्थान सिन्धुली जिल्ला दुधौली नगरपालिका 2 भलुवाईमा पर्छ भने मेरो हालको स्थायी ठेगाना भनेको सर्लाही जिल्ला लालबन्दी नगरपालिका 5 मा म बस्छु। मेरा गजलका शेरहरू यसरी अगाडि बढाउन चाहन्छु मैले। आकाश रुएको छ, सहर सुनसान छ, आकाश रुएको छ, सहर सुनसान छ, मनभित्र पीडा छ, बाहिर मुस्कान छ। बादलले लेखेका छन् दुःखका कथा हावामा, बादलले लेखेका छन् दुःखका कथा हावामा, तिम्रो याद आउँदा हरेक पल बेजान छ, मनभित्र पीडा छ, बाहिर मुस्कान छ। तारा झरे झैँ लाग्छ सपना टुट्दा रातमा, तारा झरे झैँ लाग्छ सपना टुट्दा रातमा, आँखा चिम्लिँदा पनि भित्रै तुफान छ, मनभित्र पीडा छ, बाहिर मुस्कान छ। तिमी बिना जिन्दगी अधुरो अधुरो लाग्छ, तिमी बिना जिन्दगी अधुरो अधुरो लाग्छ। कोही होला नि हैन हजुरको पनि अधुरो अधुरो लाग्ने, कोही बिना अधुरो लाग्ने मान्छे होला नि त हैन। खास मान्छे सबैको जीवनमा हुन्छ। कोही कोही फेरि मसँग त कोही छैन भन्नुहुन्छ होला, तपाईँहरूको पनि हुन्छ बिस्तारै समय आएपछि, नआत्तिनुहोस्। तिमी बिना जिन्दगी अधुरो अधुरो लाग्छ, सास फेरु कि नफेरु मनभित्रै शमशान छ, मनभित्र पीडा छ, बाहिर मुस्कान छ, आकाश रुएको छ, सहर सुनसान छ। पानी परे बेला को बाहिर निस्किन्छ होइन त, काम नपरी, विशेष काम नपरी हतपत बाहिर मान्छे निस्किनुहुन्न पानी परे बेला। आँसु झर्छ निरन्तर वेदना गहिराईबाट, आँसु झर्छ निरन्तर वेदना गहिराईबाट, मेरो हालत जस्तै उसको पनि बयान छ, मेरो हालत जस्तै उसको पनि बयान छ। आकाशले पनि त रुँदै रुँदै उसको पनि पीडा पोखिरह होला होइन त, भन्न खोजिएको हो। आँसु झर्छ निरन्तर वेदना गहिराईबाट, आँसु झर्छ निरन्तर वेदना गहिराईबाट, मेरो हालत जस्तै उसको पनि बयान छ, मनभित्र पीडा छ, बाहिर मुस्कान छ, आकाश रुएको छ, सहर सुनसान छ, बादलले लेखेका छन् दुःखका कथा हावामा, तिम्रो याद आउँदा हरेक पल बेजान छ। तारा झरे झैँ लाग्छ सपना टुट्दा रातमा, तारा झरे झैँ लाग्छ सपना टुट्दा रातमा, आँखा चिम्लिँदा पनि भित्रै तुफान छ। हामी निन्द्रामा बरबराउने गरेका छौँ कि छैनौँ कहिले कहिले? अनि तिमी बिना जिन्दगी अधुरो अधुरो लाग्छ, तिमी बिना जिन्दगी अधुरो अधुरो लाग्छ, सास फेरु कि नफेरु मनभित्रै शमशान छ। हजुरहरूले कति कुराहरूलाई, कति रहरहरूलाई, कति इच्छा आकाङ्क्षाहरूलाई मनभित्र चाहिँ शमशान बनाएर, चिहान बनाएर गाड्नु भएको छ। आफ्नो इच्छा, आकाङ्क्षा, आफ्ना खुसीहरूलाई चाहिँ कतिले तिलाञ्जली दिनुभएको छ। सास फेरु कि नफेरु मनभित्र शमशान छ। त्यस्ता शमशानहरू त हाम्रो मनमा कति छ कति छ होइन। मेरो घाँटीले अलि छैन। आँसु झर्छ निरन्तर वेदना गहिराईबाट, आँसु झर्छ निरन्तर वेदना गहिराईबाट। हामी भित्रैबाट भक्कानो छुटेर रुन नआए नि त्यो आँखाबाट आँसु यत्तिकै चाहिँ बग्दैन कि प्याजको उ गर्नु पर्यो कि के अरे त्यो भिक्स नै दल्नु पर्यो आँसु झार्नको लागि, नभए चाहिँ हतपत आँसु चाहिँ आउँदैन। कि खुसी, एकदम खुसीको आँसु झर्छ नि, त्यो पनि एकदम भित्रबाट मनको गहिराईबाट एकदम ह्याप्पी भएर आउनु पर्यो कि त्यस्तो अवस्थामा आउँछ, कि त एकदमै मन दुख्यो भने, एकदमै चित्त दुख्यो भने, एकदमै हर्ट भयो भने मात्रै त्यो आँखाबाट नि आँसु आउँछ कि। आँसु झर्छ निरन्तर वेदना गहिराईबाट, मेरो हालत जस्तै उसको पनि बयान छ। मेरो जस्तै हालत आज आकाश पनि रोएको छ। यहाँ चाहिँ हिजोदेखि निरन्तर झरी परिरहेको छ र तराईको ठाउँमा, मधेसको ठाउँमा पनि चैतमा जाडो जाडो छ, मधेसमा पनि चैतमा जाडो जाडो छ। म चाहिँ ज्याकेट लगाएर बसेको छु, त्यही भएर thank you so much. हजुरहरूलाई मेरो गजल कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरू पनि पानी परेर घरभित्रै थुनेर बसिरहनु भएको छ होला होइन। कतिपय त पानी परे पनि ड्युटी जानुपर्छ होला विदेशमा हुने दाजुभाइहरू त। नेपालमा त आज शनिबार हो, छुट्टी नै हो।
छुट्टी मकै बुट्टी बल्ले बल्ले पनि हुनुहुन्छ होला। आज चाहिँ बत्ती पनि छैन, सयचोटि आउने जाने गरिसकेको छ, अहिले अलि बार भयो काटेको छैन। अनि यस्तै यस्तै छ। अनि मेरो आज कता कता आकाश रुएको छ, हजुरहरू पनि कमेन्ट गर्न नभुल्नुहोला। हजुरहरूकोतिर पनि पानी परेको छ कि छैन? यहाँ चाहिँ निरन्तर झरी परेको छ भन्न चाहन्छु। धन्यवाद। गजल कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया पनि दिनुहोला। अलि धेर बोले कि क्या हो, राखेँ ल। मन पर्यो भनेदेखि लाइक कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ भनेदेखि चाहिँ सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।